नानी अब एकदम चोखो मान्छे रहेछ हो।
हो।
उसको गुरुले लगेको छ त किन खोजेको?
दर्शकवृन्द, तपाईहरूले यो भोइस सुन्नुभयो। आखिर यस्तो हो भने अहिलेसम्म निर्भिक कहाँ छन् त? 70 दिन बितिसक्यो, उनीको किन अत्तो पत्तो छैन त? यति धेरै खोजिसके, नेपालमा मात्र नभएर इन्डियामा पनि खोजिसकेका छन् निर्भिक तामाङलाई, तर उनी भेटिएका छैनन्। नेपाल पुलिसदेखि लिएर नेपालमा रहेका हरेक पत्रकारहरूले जङ्गल जङ्गलमा अनि नेपालको हरेक कुना कन्दरामा अनि इन्डियामा समेत उनीलाई खोजिसकेका छन्। आखिर किन भेटिएन त? आखिर कसले लग्यो? को हुन् ती गुरु? किन अहिलेसम्म यहाँ छन्, यस्तो अवस्थामा छन् भनेर कुनै पनि खबर आएको छैन। यदि गुरुले नै लिएको भए पनि अहिलेसम्म यस्तो अवस्थामा छन्, यहाँ छन्, यो यो हुँदैछ, केही समयपछि बाहिर आउनेछन् भनेर पनि खबर त दिन सकिन्थ्यो नि। दर्शकवृन्द, आखिर को हुन् त गुरु? के आधारमा लिए, के कारणले लिए, कोसँग भनेर लिए, कसको हातबाट लिए, किन लिए, के को लागि निर्भिक तामाङलाई लिए त? के सिकाउँदैछन् त गुरुले? को हुन् ती गुरु? यदि निर्भिक तामाङलाई गुरुले नै लिएको भए अहिलेसम्म केही न केही खबर आउनु पर्थ्यो, किन रुनु पर्थ्यो मिडियामा आएर निर्भिकका बाबा आमा? दर्शकवृन्द, पक्कै पनि निर्भिकलाई भगवानको कृपाले केही पनि नहोस्, निर्भिक तामाङलाई सकुशल देख्न पाइयोस्। आखिर के हो त कुरा? निर्भिक तामाङ अहिलेसम्म कहाँ छन् त? 70 दिन भन्दा बढी भइसकेको छ, तर पनि उनीको भने अत्तो पत्तो छैन, कुनै खबर नै छैन। कुन गुरुले लिए त निर्भिक तामाङलाई? आखिर निर्भिक तामाङलाई लिनुको कारण के त? निर्भिक तामाङलाई गुरुले कसलाई सोधेर लिए त त्यति सानो नाबालकलाई? दर्शकवृन्द, यो विषय एकदमै गम्भीर रहेको छ। आखिर यति सानो निर्भिक तामाङ एक्कासी कसरी हराए त? कि त काइली बोजूको केही हात छ यो विषयमा भन्ने हामीले बुझ्न सक्छौँ। यदि गुरुले नै निर्भिक तामाङलाई लिएका हुन् भने पनि 70 दिनभन्दा बढी हुँदा पनि आमा बाबालाई त केही खबर हुनुपर्थ्यो नि। आखिर निर्भिक तामाङलाई किन लिए त? के कारण लिए, कसलाई सोधेर लिए? यो कुराको सबै अनुसन्धान हुन जरुरी छ र ती गुरुलाई कारबाही समेत हुन जरुरी छ। दर्शकवृन्द, तपाईँहरू यो विषयलाई के भन्नुहुन्छ? तपाईँका मनमा लागेका केही प्रतिक्रियाहरू, केही जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला।